आदर्शको कुरा राष्ट्र र समाजको लागि गर्छु भनेर चाहिँ नि एउटा भर्खर जीवनमा चाहिँ नि अगाडि बढ्न लागेको, पाइला उठाउन लागेको युवा
रवि लामिछाने विरुद्ध भएको प्रतिशोधको बारेमा खुलेर बोले राजेश हमाल। रवि लामिछाने माथि गरिएको राजनीतिक प्रतिशोधको विरोधमा आयोजित हस्ताक्षर अभियानमा रासपाका कार्यकर्तालाई एमालेका कार्यकर्ताले गरे आक्रमण। यसरी कुटपिट गरेपछि रासपाको विरोध। किन कुटपिट गरे त एमाले कार्यकर्ताले, किन डराएका हुन् त रासपासँग? यी र यस्तै जानकारी सहित अरू पनि विभिन्न जानकारी लिएर तपाईहरु समक्ष आज पनि फेरि उपस्थित भइसकेका छौँ। कृपया यो भिडियो महत्त्वपूर्ण भएको हुँदा अन्त्यसम्म हेरेर साथ दिनुहोला। यदि तपाईहरुले अहिलेसम्म हामीलाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला र फेसबुक या टिकटक मार्फत हेर्दै हुनुहुन्छ भने फलो गरेर यो भिडियोलाई जति सक्दो सेयर गर्न पनि अनुरोध गर्न चाहन्छु। तपाईहरु समक्ष पहिला सुरुमा यो एउटा भिडियो क्लिप राजेश हमालजीको राख्न चाहन्छौँ, त्यसपछि अन्य समाचार।
इच्छा र चाहना बगैर चाहिँ नि कुनै पनि कुरा हुन सक्दैन। र युवा अवस्थामा युवाले त कता न कता आफ्नो लागि त सोचिहाल्छ। खालि आदर्शको कुरा राष्ट्र र समाजको लागि गर्छु भनेर चाहिँ नि एउटा भर्खर जीवनमा चाहिँ नि अगाडि बढ्न लागेको, पाइला उठाउन लागेको युवाले सोचेर आफ्नो जिन्दगी कतै पुगेन भने भोलि गएर त्यही राष्ट्र र समाजले उसलाई पुछ्ने पनि छैन।
सुन्नुभयो राजेश हमालज्यूले के भन्नुभएको छ? राजेश हमालज्यूको कुरा कता संकेत छ रवि लामिछानेतर्फ। रवि लामिछाने माथि साधिएको प्रतिशोधको विरुद्धमा, रवि लामिछाने माथि गरिएको ज्यादतीको विरुद्धमा राजेश हमालले समेत आवाज उठाउन थाल्नु भएको छ। राजेश हमाल रवि लामिछानेलाई भेट्न रूपन्देही जाने संकेत गर्नुभएको छ र राजनीतिमा आउन सक्ने सम्भावना देखिएको छ। 35-40 वर्षदेखि मैले देखिरहेको छु, नेपालमा केही भएन भनेर भन्न मिल्दैन, तर भयो त के भयो, के भयो भन्ने र के भएन भन्ने। हिजो पुष्पकमल दाहाल प्रचण्डले हामीले 10 वर्षभित्र एसियाको सबैभन्दा धनी देश बनाउँछौँ र अर्को 10 वर्षमा युरोपियन स्ट्यान्डर्डको देश बनाउँछौँ भनेर भन्नुभएको थियो। घोक्रो फुल्याएर भन्नुभएको थियो, नसा फुल्याएर भन्नुभएको थियो। समृद्ध नेपाल सुखी नेपाली बनाउँछौँ, 5 वर्षभित्रमा पानी जहाज ल्याउँछौँ, नेपालमा रेल ल्याउँछौँ, पोखरादेखि काठमाडौँसम्म रेल चल्छ भनेर केपी शर्मा ओलीले घोक्रो फुल्लाएर भन्नुभएको थियो। तर ती सबै कुरा भन्नको लागि मात्र हो, त्यो वाहियात कुरा हो भनेर उहाँले भन्नुभएको छ। त्यस्ता वाहियात कुरा गरेर युवाहरूलाई अल्झाएर राख्नु र युवाहरू राजनीतिमा आउँदा उनीहरूमाथि प्रतिशोध साध्नु, युवाहरूलाई अगाडि बढ्न नदिनु, नेपाल देशको विकास गर्छु भनेर आएका युवाहरूलाई विभिन्न कारणले प्रताडित गर्नु कहाँसम्मको न्याय हो, उहाँले प्रश्न गर्दै आक्रोशित हुनुभएको छ। पहिलो पटक राजेश हमालजीले यसरी बोल्नुभयो कि सबैका रौने ठाडा हुने हिसाबले रवि लामिछाने माथि भएको प्रतिशोधमा उहाँलाई पनि रिस उठेछ क्यारे, किनभने होइन भने राजेश हमालले अहिलेसम्म राजनीतिको विषयमा यति ठुलो गरी भाषण गर्नुभएको थिएन र यति धेरै आक्रोशित पनि देख्नु भएको थिएन। रवि लामिछानेमाथि भएको प्रतिशोधको विरुद्धमा विभिन्न ठाउँबाट हस्ताक्षर अभियान चलिरहँदा राजेश हमालले अहिलेसम्म हस्ताक्षर अभियानमा साथ नदिए तापनि, मतलब हस्ताक्षर नगरे तापनि रवि लामिछानेमाथि ज्यादती भएको छ भन्ने कुरा उहाँले बुझ्नु भएको रहेछ। मजाले उहाँले काङ्ग्रेस, एमाले, माओवादीका नेताहरूलाई मजाले भन्नुभएको छ, लाग्ने पुग्ने गरी भन्नुभएको छ। रवि लामिछानेमाथि भएको प्रतिशोधको बदला अब जनताले लिनेछन्, उहाँले यस्तो आशय व्यक्त गर्नुभएको छ। उता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेमाथि भएको ज्यादतीको विरुद्धमा, रवि लामिछानेमाथि भएको राजनीतिक प्रतिशोधको विरुद्धमा चलिरहेको हस्ताक्षर अभियानलाई तीव्रता दिएको बेला हस्ताक्षर अभियान लिएर हिँडेका युवाहरूलाई नेपाली नेकपा एमालेका कार्यकर्ताले आक्रमण गरेको खुलासा भएको छ। उनीहरू डराएरै आक्रमण गरेका हुन्, होइन भने स्वतःस्फूर्त रूपमा जबरजस्ती नगरिकन आफ्नो प्रचार गर्नु र हस्ताक्षर गराउनु धेरै ठुलो विषय र धेरै यो अन्याय गरेको विषय होइन, यो कसैलाई जबरजस्ती गरेको विषय होइन। तर पनि रासपाका कार्यकर्ताहरूमाथि कुटपिट भएको छ, ज्यादती भएको छ। तपाईहरूलाई म यी पछाडि ब्याकग्राउन्डमा देखिरहेका फोटोहरूबाट पनि अवगत गराउन चाहन्छु। रवि लामिछानेमाथि गरिएको राजनीतिक प्रतिशोधको विरोधमा आयोजित जनताको हस्ताक्षर अभियानमा सहभागी रहेका रासपा सदस्यहरू विमल परियार, कमल भूषाल र नेत्र भूषाललाई हिजो पर्वतको बिहादी गाउँपालिकामा नेकपा एमालेका कार्यकर्ताले बाटो छेकेर निर्घात कुटपिट गरेका छन्। उनीहरूले लगाएको रासपाको टी सर्ट जबरजस्ती र जलाउने प्रयास समेत गरिएको छ। यस्तो निन्दनीय कार्यमा संलग्न सबैलाई कडाभन्दा कडा कारवाही गर्न रासपाले जोरदार माग गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको हस्ताक्षर अभियानले अतालिएका ती एमाले कांग्रेसका भरौटे छेरौटेहरूले रवि लामिछानेका कार्यकर्ता, राष्ट्रिय स्वतन्त्र पार्टीका ती कार्यकर्ताहरूमाथि गरेको ज्यादती, गरेको कुटपिटले उदाङ्गो भएको छ यो सरकारको नियति, उदाङ्गो भएको छ यो सरकारको नियति, उदाङ्गो भएको छ एमालेको नियति, उदाङ्गो भएको छ यिनीहरूको डर, उदाङ्गो भएको छ यिनीहरूको यो चाप्लुसीपन, यो तस्करपन, यो दलालपन, यो भ्रष्टाचारपन उनीहरूले गर्न पाउनुपर्छ भनेर ठप्पा लगाउन खोजिरहेका छन्। होइन भने स्वतःस्फूर्त रूपमा चलिरहेको हस्ताक्षर अभियानमा साथ दिन अथवा हस्ताक्षर अभियानको प्रचार प्रसार गर्न हिँडेका ती युवाहरूमाथि निर्घात कुटपिट गर्नुपर्ने, हातै भाँचिदिनुपर्ने, उनीहरूमाथि यसरी मरणसन्न हुने गरी पिट्नुपर्ने अथवा आक्रमण गर्नुपर्ने कुनै कारण थिएन। यिनीहरू पक्कै पनि डराएरै हो, पक्कै पनि नै डराएरै हो। यिनीहरूले डराएरै अहिले रवि लामिछानेको अभियानलाई प्रभावित पार्न सकिन्छ कि भनेर प्रयासरत रहेका छन्। तर यिनीहरूले जति धेरै यसरी रवि लामिछानेको पक्षमा चलेको हस्ताक्षर अभियानलाई रोक्ने प्रयास गर्छन्, जति धेरै ज्यादती गर्ने प्रयास गर्छन्, त्यति नै अगाडि बढिरहेको छ, त्यति नै तादादमा हस्ताक्षरले तीव्रता पाएको छ, निरन्तरता पाएको छ। अहिले कलाकारदेखि लिएर पूर्व प्रधानमन्त्रीसम्म, न्यायाधीशदेखि लिएर न्यायाधिवक्तासम्म विभिन्न क्षेत्रका तहका व्यक्तिहरूले भटाभट दस्तखत धस्काइरहेका छन्। त्यो दस्तखत देखेर हल्लिएका कांग्रेस एमालेका कार्यकर्ता नेताहरूले रवि लामिछाने माथि केही गर्न सकेका छैनन्। रवि लामिछानेको झन पछि झन हाइप बढ्दै गएको छ। रवि लामिछानेको हाइप बढेको देख्न नसहनेहरूले अहिले रासपाका कार्यकर्ताहरूलाई बीच बाटोमा बाटो छेकेर आक्रमण गर्ने प्रयास गरिरहेका छन्। यो आक्रमण होइन, यो आक्रमणको बदला जनताले 84 सालमा पक्कै पनि लिनेछन्। राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरू आक्रोशित मुद्रामा यस्तो भनिरहेका छन्। उनीहरूले राष्ट्रिय स्वतन्त्र पार्टीमाथि भएको, राष्ट्रिय स्वतन्त्र पार्टीमाथि विभिन्न ठाउँमा केही दिन अगाडि स्याङ्जामा पनि राष्ट्रिय स्वतन्त्र पार्टीका नेतामाथि कुटपिट भएको थियो, मरणसन्न हुने गरी मार्ने उद्देश्यले कुटपिट गरेका थिए एमालेकै कार्यकर्ताले। अहिले पनि एमालेकै कार्यकर्ताले बाटो छेकेर हस्ताक्षर अभियान चलाइरहँदा पर्वतमा यसरी आक्रमणको प्रयास गरेका छन्, आक्रमण गरेका छन् र उनीहरूलाई निर्घात कुटपिट गरेका छन्। त्यसको विरुद्धमा रासपाले कस्तो कदम उठाउला अथवा रासपाले कदम उठाउन सक्ने अवस्था अहिले छैन, किनभने रासपाको अहिले कम सिट छ, सरकारमा पनि छैन, पहुँचमा पनि छैन। एक महिना भन्दा बढीदेखि राष्ट्रिय स्वतन्त्र पार्टीले तस्कर विरुद्धको एजेन्डा उठाएर संसद अवरोध गर्दा समेत कानमा तेल हालेर बसेको सरकारले उल्टै राष्ट्रिय स्वतन्त्र पार्टीमाथि आक्षेप लगाइरहेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले उनले भनिरहेका छन्, संसद अवरुद्ध गर्ने मान्छे संसद विरोधी हो अनि भ्रष्टाचारी, तस्करी, दलालखोरी, दिनमै 25-25 लाख कमिसन लिनेहरूलाई काखी च्यापेर गृहमन्त्रीमा थमथमाएर राख्ने को, के भन्ने त्यसलाई हामी? राष्ट्रपा ल ठिक छ, संविधान विरोधी भयो तपाईँको भाषामा, तर त्यही संविधानभित्र रहेर गृहमन्त्री बनेका 25-25 लाख कमिसन खाने मानिसहरूलाई तस्कर गरेर विदेश पठाउने भनेर आएका ती समाचार, ती प्रमाणहरूलाई बेवास्ता गरेर गृहमन्त्रीमै थमौती गरेर पुरस्कृत गर्ने तपाईँको सरकार र तपाईँ प्रधानमन्त्रीलाई हामीले के भनेर चिन्ने? तपाईँ दलाल हो, तस्कर हो, भ्रष्ट हो, तपाईँलाई के भनेर चिन्ने हामीले? के नाम दिने? अरूलाई भन्न जति सजिलो छ आफूले गरी पुर्याउनु पर्यो। यदि तपाईँको सरकारमा भएका सम्पूर्ण मन्त्रीहरू चोखो सिधा सादा थिए र राम्रो काम गरिरहेका थिए भने अरू राजनीतिक पार्टीहरू उदाउनु पर्ने अवस्थै थिएन। नेपाली जनताले उदाएका राजनीतिक पार्टीलाई पनि रिजेक्ट गरिदिने थिए। तपाईँहरूले गर्न सक्नु भएन, तपाईँहरूको दाल गलेन, तपाईँहरूले भ्रष्ट, तस्कर, दलाल, कमिसनखोर, डाका, गुन्डा, फटाहा, झोले मुन्द्रे, जगल्टेहरूलाई आसपासमा राखेर मै ठुलो, मै जान्ने, मै सुन्ने भनेर ठुलालाई एन सानालाई चेन, सानालाई एन ठुलालाई चेन गराउनु भयो, ज्यादती गर्नुभयो, कुशासनको नमुना देखाउनु भयो। र त अहिले राष्ट्रिय स्वतन्त्र पार्टी जन्मियो, र त अहिले बालेन शाह जन्मिए, र त अहिले हर्क साम्पाङ जन्मिए, र त अहिले गोपी हमाल जन्मिए, र त अझै ती रवि लामिछाने, गोपी हमाल र बालेन शाहहरू अझै जन्मिने क्रम जारी छ। हजारौं लाखौं संख्यामा ती गोपी हमालहरू, ती राजेश, ती रवि लामिछानेहरू, ती बालेन शाहहरू जन्मिँदैछन्। अझै जन्मिने क्रम जारी छ। दिनानुदिन राष्ट्रसभामा प्रवेश गर्नेको लहर चलेको देखेपछि अहिले आक्रमण, भौतिक आक्रमणमा उत्रिरहेको अवस्था रहेको छ। यसरी भौतिक आक्रमणमा उत्रिरहँदा पनि राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका अभियानकर्ताहरू थाकेका छैनन्, गलेका छैनन्, किनभने राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले नै कारागारबाट गल्ने र थाक्ने छुट छैन, म गलेको छैन। राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेले आफू नथाकेको नगलेको भन्दै पार्टीका नेता कार्यकर्तालाई पनि कमजोर नहुन सन्देश पठाए। शुक्रबार पार्टी कार्यालयमा आयोजित कार्यक्रममा सञ्चारकर्मीसँग कुराकानी गर्दै उपसभापति डोल प्रसाद अर्यालले भैरवा कारागारमा रहेका रवि लामिछानेको सन्देश सुनाएका छन्। म थाकेको छैन, म गलेको छैन, म अझै ढलेको छैन, तपाईहरू पनि नढल्नुहोस्, नगल्नुहोस् र नथाक्नुहोस्। यस्ता चुनौतीहरू आउँछन्, अनेकन चुनौतीहरू पार गरेर देश निर्माण गर्ने अठोट बोकेर हिँड्नु छ। महान उद्देश्य हाम्रो छ, यो उद्देश्यमा खरो उत्रिनुपर्छ भनेर उहाँले सम्झाइरहनु भएको छ। तपाईहरूलाई कस्तो लाग्यो सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। धन्यवाद, नमस्कार।